गुड मर्निङ आमा, नारायण आमा। आमाको मुखमा काउलीको डाँठ छ, मेरोमा चाहिँ मुलाको एउटा गिँड छ। खाने बेला चाहिँ बोल्नु हुँदैन भन्ने एउटा खालको परम्परा छ। आज शनिबारको दिन हो, 16 फागुन 2082 साल। आमाले मलाई गिँड दिनलाई अहिलेदेखि खोजिरहनु भएको छ। मैले एउटा मात्रै दिनुहोस् भनेको छु, उहाँले दुईवटा दिने भन्नुहुन्छ। खै एउटा मात्रै दिनु,
के?
त्यो डाँठ के यहाँ राख्नु पर्यो।
कस्तो पेट बोलेर आएको है आमै,
के बोल्यो?
पेट बोलो।
म ढाड चाहिँ सिधाएर नि ढाड। मुला मिठो लाग्यो।
मुला खानु त राम्रो।
काउलीको डाँठ धेरै मनपर्छ है, काउलीको डाँठ धेरै मनपर्छ क्या, काउली राया डाँठ। गाउँमा छ भने त्यो राया सागको डुकहरू खाने नि त।
कस्तो मिठो हुन्छ। म काउली काट्थेँ नि, यस्तो डाँठ चाहिँ एकदम मिठो लाग्थ्यो कि। बाख्रा नि यसो गर्थ्यो कि
किन?
लिएन भने बोल्न नजाने मात्रै हो, हातमा लिएर आयो यसो गर्थ्यो बाख्रो ल्याएर दियो, कस्तो करम करम क्या स्वादले टोक्थ्यो बाख्राले।
अनि
यस्तो डाँठ बाख्रा पनि पल्कियो हुन्छ नि।
तपाईँ मुलाको पनि डाँठ चाहिँ मात्र खानुहुन्छ, माथि टाउको बढी मन पर्ने किन?
टाउको मिठो हुन्छ मुलाको डुकु मिठो हुन्छ। मलाई मेरो ठुलो मामाले मेरो भान्जीले खान्छन् भनेर मुला डुकु पनि लिएर आएर दिनुभयो। मलाई घरमा लगिदिएको थिएँ ठुलो मामाले।
राइट, माया भने त्यस्तो हुन्छ।
असाध्यै मिठो हुन्छ यो मुला डुकु भनेर ठुलो मामाले लगिदिनु।
भान्जा भान्जी भने फेरि झोलीको त्यो त भन्छ नि त।
असाध्यै माया गर्थ्यो मेरो मामाले। कान्छो मामाले पनि माया गर्थे, माइलो मामा पनि त्यस्तै थिए भइहाले।
मलाई चाहिँ घाम जति प्यारो चाहिँ के कस्तो आनन्द आउने, आँखा चिमेर बस्नु मन लाग्यो न।
हो
अब तपाईँले चलाइदिएपछि न, आफ्नो आमाले चलाएपछि त्योभन्दा ठुलो के होला छोराको लागि भनौँ त।
केही पनि होइन,
ल आमाले अझ चलाइदिनु त मलाई कति खुसी लाग्छ।
एकछिन चलाउन्जेलको सफाइ हो छोराको त्यो त।
होइन, आमा भने जन्म दिएर यत्रो हुर्काएर यत्रो बनाएर, ल यो यता मार्दिनँ तपाईँले यत्रो यो उमेरमा नै आफ्नो छोरो भनेर मान्न पाइराख्यो कि त्यसमा गर्व गर्नु। मार्दिनु ल यसरी क्यारेक्टर पार्दैन हे। यो मलाई माड्या हो, तर तपाईँको एक्सर्साइज हो क्या,
म अलिकति पानी खाउँ न, पेट पोल्यो किन होला?
पानी कम भयो नि त।
हेर कस्तो रिँगाटो लागेको।
हातै पोलेर आयो कि के भयो मलाई।
हो, मलाई त्यस्तो लाग्छ। यो मेरो टाउकामा के छ? टाउको चलाइदिनु, टाउको चिज
आज जब गर्नुपर्ने गरिएन है, त्यसै अल्मलिनु तातो साह्रो हुन्छ। न यस्तो जाँठाले केही गर्नु मलाई न केही गर्नु, तातो हुन्छ।
टाउको टाउको चलाइदिनु पर्ला। मलाई चाहिँ एकदम आनन्द आउँछ, खै के हो के हो यसो छोयो लु ग्यास्ट्रिक बा गुन्द्रुक छान्ने
है। मानिस भयो नमाने मारिहाल्छन्। ज्यान त बचाउनु पऱ्यो नि नेपालमा बसेर।
यस्तै कुरा गर्दा गर्दै बुढो भइयो, धिक्कार। कहिल्यै पनि गतिलो मुख गतिलो कहिल्यै पनि भएन।
कुरै गर्न जाने
कस्तो
दुःखको है, राम्रो कुरो बोल्न नआउने है त्यो मुखमा गरे फेरि
पानी नहालिकन तेल हाल्नु, पेलिया तेल अलिकति नुन खुर्सानी हाल्ने अनि पेलिया तेल हाल्ने, अर्को के पनि हाल्नु पर्दैन।
थोरै चिटिक्क यहाँ राख्यो, यहाँ सकिन्छ पारु। बिहानदेखि एक कचौरा खाइसकेँ।
एउटा गुन्द्रुक हाल्नु भने महिनाको हाल्थ्यो,
आयो
नहाल्नु,
त्यो पुरानो लसुन कहाँ गनाइसकेको छ।
लसुन हाल्नु पर्दैन।
तर यसो गर्दाखेरि हातहरू मजाले चल्छ कि हो, मजाले बटाएर दिन्छ। आमाले छुँदाखेरि त्यो सन्तानलाई कति मजा आउँछ।
आउँछ मजा, मजा आएको देखेको छु मैले।
ल यो के हो त, यो ल्याएर आनन्द मानेर आफ्नो आमा छन् भने म यहाँ बस्या हो।
फुर्ती लाउनु पर्दैन, सँगै बसेर यसरी फोटो खिचेर माया गरे हुँदैन, व्यवहारमा माया गरेर देखाउनु पर्छ।
व्यवहारमा देखाउन सकिनँ, पाउँ। ल यता तपाईँलाई खुसी बनाउनु चाहिँ बडा जटिल काम हो जस्तो लाग्छ मलाई।
होइन, आफ्नो चाहिँ कस्तो लाउनु मन गर्छ, आमालाई पनि त्यस्तै लाग्यो होला, त्यस्तै चाहिन्छ मेरो आमालाई नि भन्ने हुन्छ कि मान्छे मनमा हुन्छ नि।
लाउने कुरा नगर्नु कि यसमा,
अब त्यो आमालाई हुने गर्ने बेला चाहिँ छैन कि 20 रुपियाँ माग्दा पनि पाएन अरे आमाले।
अर्का कुरो नगर्नु के।
अर्का कुरा गरे हो र यही मोबाइलमा आउँछ कि।
त्यो अहिले तपाईँको मेन मुख्य समस्या भने तपाईँ चाहिँ मोबाइल हो। मोबाइलमा नचाहिने चिज हेर्ने अनि दुःख दिने कराउने गर्नु थाल्यो क्या।
हो,
तपाईँ पहिला राम्रो मान्छे हो त।
दुःख दिन्न, कसैलाई पनि दुःख दिन्न।
ल तपाईँ मैले यो गरेँ, यसो गर्दाखेरि हात कस्तो चल्छ नि त्यो,
होइन, कति यहाँ चाउरी छाला थियो, कोटिलो भयो हरसँग।
यसो के हो एक्सर्साइज हुन्छ कि त्यो। यो तपाईँलाई माड्न लाग्यो जस्तो लाग्यो, यो चाहिँ तपाईँको शरीर चलोस् भने हो।
हो,
त्यही भएर ल मलाई अझ डन्डातिर हानिदिनु, पिटपाट गरिदिनु। हो कस्तो मजा, त्यो घाँटी च्याप्पसँग चाहिँ झन् मजा आउँछ।
प्राणीले समायो होला नि त, छैन?
टाउको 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 च्याप्प पार्नु त दुई हात नि। ओहो
कत्रो तिग्रे हुँदा पनि तेल नलाइकन काहीँ जान दिँदैन थियो, तेल लगाइदियो भने गर्थ्यो। कति काम बितेर कस्तो चटारो भएर कति गरेँ होला, कसरी गरेँ होला, ज्यानमा कहिले सत्य पनि होइन फेरि आफू।
यो गुन्द्रुक कसैलाई पुगेन ल। अरू थप्नु पर्ला जस्तो लाग्यो ल, अरू थप्नु पर्ला जस्तो लाग्यो। यति गुन्द्रुक कति कति खानु यो त।
ए साँधैले दामी छ है।
ल ल ल
तपाईँ बोली चाहिँ नमिठो, खाना चाहिँ मिठो बनाउँछ अरे आमाले भने।
मैले अलिकति होइन साँधेर तेल तेल हालेर
आउँदै आउँदैन मलाई सानो, म अल्छी छु कि,
बुढीले साँधिहाल्छ।
त उठेर मारिदिनु। अल्छी उठ्नु जान्दैन, बच्चा जस्तै माया गर्नु। उठेर उठेर टक्कै मारिदिनु, उठेर टाउको उठेपछि तपाईँको बल आउँछ यहाँ,
हैया
तपाईँलाई सजिलो हुन्छ। उठ्नु उठ्नु म गरिदिउँला फेरि तपाईँलाई, फिर्ता गरिदिन्छु म त। तपाईँले लगाएको चाहिँ तेल नलाइदिनु, कहिले काहीँ चाहिँ लगाइदिएछु कि है। भाडा हुन्छ नि, भाडातिर राखेको छ नि तपाईँको, गुन लाउनु हुन्छ नि आमालाई।
आमालाई माता तीर्थ पुर्याएर मजाले खुवाएर ल्याइहाल्यौ। लुगा नयाँ नयाँ किनेर आमालाई लगाइदिएर बोकेर माता तीर्थ घुमाएर टन्न खुवाएर ल्याइहाल्यो। त्योभन्दा धर्म कति गर्नु,
दारू कति गर्ने, राख्ने ठाउँ चाहियो नि।
गर्नुसम्म सेवा गर्यो।
कहाँ कहाँ मान्नु न एकछिन,
म पानी खानु छोडो है।
भारूलाई सम्हाल्नै गाह्रो छ यहाँ, स्थिति यस्तो छ। 1 2 1 2 1 2। हेलो गाइज, 13 मिनट 50 सेकेन्ड भएछ। ओ my God.
हालचाल भनेर आउने होइन, आफ्नै मनबाट उठेर आउनुपर्छ कि।
ल टाउ टाउको छ,
अलिअलि लुगा भिजाएर राख्नु भने टोइलेटमा मेरो सुरुवाल थियो, धोएर राख्नुपर्ने, पछारेर फेरि पछारौँ। हैया
अहिले दुध दिएर दही दुध दिएर नदिएर आएछ बुढी लिएर आउनु लिएर कहिले
खाने हो, खोल्नु खोल्नु ल।
खाइदिनु के
कहाँ छ र?
डुनिया पसलबाट बुढी त्यही सानो तल्लो बाटोबाट बुढी
मलाई चाहिँ डढाल्नु मन टक्क घाम परेर यस्तो गरेर अब डढालो तान्नु यहाँ तपाईँले खानु।
नचाहिएर म बोलेर आएको मोबाइलमा नचाहि नचाहि नबोलिरहनु। छोरा जे भन्छ नि आमा त्यही त्यो दाँतमा नाच्ने। भात खाएर जाने हो कि एक दुई घुमेर आउने, उयो सडकतिर मुनेर यसो गरेर आइयो घाम हेरेर। ल खाऊ,
आमालाई खै त
मैले अघि नै खाएको प्रसाद।
एउटा खा, एउटा खा।
बहिनी छ अहिले क्या।
एउटा बाँकी थियो, हिजो भान्जी ल्याएको सिधै। दिनको 4 किलो 5 किलो खान्छ पाएदेखि मैले नभए
दुईवटा तिनवटा खाने हो दिनमा। त्यो लाठीले बाउ भन्न पाएको खाने हो र।
म त दिए खाइदिने हो, मलाई जोगाउनु परेको छैन। मलाई कसैले दिन्छ भने झ्यापका झ्याउ खाइदिन्थ्यो।
जम्मै चुहियो रस।
Oh my God.
एउटा दिनु पाउँछु अनि पुग्यो।
एकादशी त होइन त, आज किन ढिँडो पकाउने कुरा गरेर भाले?
लडा ढिँडो चाहियो अरे।